सन् 1960 र 70 को दशकमा मनोविज्ञानमा एउटा नयाँ फ्याकल्टी थपिन्छ, त्यसलाई इन्भाइरोन्मेन्ट साइकोलोजी भनिन्छ। र इन्भाइरोन्मेन्ट साइकोलोजी अनुसार मान्छेको जति पनि दुःख, वेदना, पीडा, समस्याहरू छन् त्यसलाई अधिकांश अवस्थामा इन्भाइरोन्मेन्टले, वातावरणले, पर्यावरणले असर गर्छ मान्छेको मुडमा, मान्छेको शक्तिमा। अतः पर्यावरणलाई नबदलेसम्म, वातावरणलाई नबदलेसम्म मान्छेको दुःख, पीडा, दर्द कम हुँदैन। सफल भए पनि असफल भए पनि मान्छे दुखी नै रहन्छ। यो साइकोलोजीको नयाँ ब्रान्च, त्यो भनेको इन्भाइरोमेन्ट साइकोलोजी। अलिकति भित्र छिरौँ। तपाईँले जुवाडीहरूलाई देख्नु भएको होला, सुन्नु भएको होला या ऐनामा भेट्नु भएको होला, हो? त्यो जुवाडीहरू, क्यासिनोमा जाने जुवाडीहरू एकचोटि गएपछि त्यो एडिक्सन जस्तै हुन्छ उनीहरूलाई। अनि त्यो ठाउँमा उनले जित्ने चान्स साह्रै कम हुन्छ, हार्ने चान्स साह्रै बढी हुन्छ। त्यहाँको मेकानिजम नै त्यही हो, त्यो पनि थाहा हुन्छ उसलाई। क्यासिनोमा गएर जितिहाल्छु भन्ने त्यो गइरहेका खेलाडीलाई राम्रै थाहा छ, यो बढी हार्ने कहिलेकाहीँ जित्ने ठाउँ, किनकि त्यहाँको संरचना बनावट त्यस्तै छ, तैपनि गइरहन्छ। अनि यो क्यासिनोमा एडिक्ट किन हुन्छ मान्छे भन्ने थुप्रै कारणहरू त हुन्छन् नै, त्यसमध्ये पर्यावरणको, वातावरणको कारण यहाँ हामी चर्चा गर्दैछौँ। तपाईँहरूमध्ये कोही क्यासिनो छिर्नु भएको छ भने त्यो शुभ अवसर मैले पाएको छुइनँ है। यदि त्यो शुभ अवसर यहाँले पाउनु भएको छ भने क्यासिनोको वातावरणमा घडी हुँदैन, क्यासिनोमा त्यो वाल घडी राख्दैन। अब फेरि जाँदाखेरि हेर्नु होला, त्यहाँ घडी हुँदैन। अनि दोस्रो, क्यासिनोमा झ्यालहरू हुँदैनन्, यो पनि याद राख्नुहोस्। झ्याल हुँदैन, घडी हुँदैन। त्यो झ्याल नहुनु भनेको धेरै ठुलो कुरा त लाग्दैन तपाईँलाई, एउटा घडी नहुनु के ठुलो कुरा लाग्छ। तर यो घडी नहुनु र झ्याल नहुनुले क्यासिनोभित्र छिर्ने मान्छेलाई त्यो समय हेरिरहने फुर्सदै हुँदैन। उसले घडीमा ध्यान दियो भने ढिलो भयो भनेर त्यहाँबाट फुत्त निस्कन सकिन्थ्यो, तर त्यहाँ घडी हुँदैन। त्यसकारण उसको ध्यान त्यहीँ केन्द्रित रहन्छ, एउटा कुरा। अनि त्यो झ्याल नभएको कारणले गर्दा त्यहाँको वातावरण, त्यहाँ जे चलिरहेको छ त्यो बाहेक उसले अन्य कुरा न सुन्न सक्छ न हेर्न सक्छ, ऊ एकोहोरो हुन्छ। यही एकोहोरोपनको कारण ऊ एडिक्ट हुन्छ। That is environment psychology. तपाईँलाई इन्भाइरोमेन्टले प्रभावित गर्छ। इन्भाइरोमेन्ट साइकोलोजी भनेको धेरै ठुलो विषय भयो। यसमा एउटा च्याप्टर छ behavioural architecture. Behavioural architecture, architect भनेको ढाँचा भयो, बिल्डिङको ढाँचा, जसले तपाईँको व्यवहारलाई चाहिँ क्याप्चर गर्न सक्छ त्यो आर्किटेक्चरल ढाँचाले। त्यसकारण त्यसलाई भनिन्छ बिहेभियरल आर्किटेक्चर। अतः जसरी क्यासिनोमा फँसेका मान्छेहरू एडिक्ट हुने चान्स बढी हुन्छ, किनकि त्यो बिहेभियरल आर्किटेक्चरको कारणले। आर्किटेक्चर हामी वास्तु वास्तु भन्छौँ नि, त्यही हो वास्तु। अब एकजना मान्छे क्यासिनोमा जान्छ, क्यासिनोमा फसिरहेको हुन्छ, एडिक्ट भइरहेको हुन्छ। अर्को मान्छे लाइब्रेरीमा जान्छ, बेला बखत हामी गएका हुन्छौँ ठुला ठुला लाइब्रेरी। त्यो लाइब्रेरीको आर्किटेक्चरल बिहेभियर आर्किटेक्चरल कस्तो बनाएको हुन्छ भने लाइब्रेरीभित्र छिर्ने मान्छेको ध्यान कहीँ पनि जाँदैन किताबमा भयो। तपाईँलाई याद छ छैन, नेपालको लाइब्रेरीसँग तुलना गर्नु हुँदैन, नेपालमा त्यो आर्किटेक्चर चाहिँ त्यसरी बनाउँदैन। तर विदेशमा युरोपियन या चाहिँ विकसित मुलुकमा लाइब्रेरीको ढाँचा नै कस्तो बनाएको हुन्छ भने त्यहाँ किताबमा बाहेक ध्यान लगाउने ठाउँ नै हुँदैन। तपाईँलाई अध्ययनमा बाहेक त्यहाँ जे जति छ त्यो सबै कुराले माइन्डलाई कन्सन्ट्रेटेड गर्न बाध्य नै गर्नुहुन्छ, किनकि त्यहाँ मान्छे बोल्दैनन्, शान्त हुन्छन्, त्यहाँ भिडै हुन्छ लाइब्रेरीमा, तर सबै आफ्नो धुनमा हुन्छ र हाम्रो ध्यान चाहिँ ठ्याक्कै किताबमा या अध्ययन सामग्रीमा मात्रै केन्द्रित हुन्छ। अब घर आउँदा त्यस्तो हुँदैन। घरमा पनि किताब होला, हाम्रो ऱ्याक होला, यसरी किताब पल्टाइन्छ, उता एउटा आवाज आउँछ, तरकारी पाक्यो भनेर भनिरहेको आवाज आउँछ, हो, बच्चालाई स्कुल पुर्याउनु पर्यो भन्ने आवाज आइरहेको हुन्छ। यानि तपाईँले किताब त समाउनु भयो, तर तपाईँको आर्किटेक्चरको कारणले गर्दा घरको इन्भाइरोमेन्टल साइकोलोजीको कुरा गर्दैछौँ, आर्किटेक्चरको कारणले गर्दा तपाईँलाई बार बार डिस्टर्ब गरिरहन्छ, जसको कारणले घरमा बसेर पढ्न सक्दै सक्दैन, किनकि तपाईँको घरको स्ट्रक्चर, वातावरण पनि र ढाँचा पनि त्यो दुवैले तपाईँलाई नपढ्ने बनाइदिन्छ। अब पढ्ने मात्रै होइन, ध्यान गर्नलाई पनि घर बाधै हुन्छ, किनकि त्यहाँको स्ट्रक्चर त्यस्तो हुन्छ जुन स्ट्रक्चरले तपाईँलाई ध्यान गर्नु दिँदैन। अब त्यही कुरा आश्रममा जानुहोस्, त्यहाँ ध्यान नगरिकन बस्नै सक्दैन। ध्यान गरेन भने त लाज लाग्छ, ध्यान गरेन भने त गिल्टी फिलिङ हुन्छ, किनकि त्यो बनेको सिस्टम आर्किटेक्चर कस्तो बनेको हुन्छ जसमा तपाईँले ध्यान गर्न बाध्य नै बनाइदिन्छ त्यहाँको वातावरण सबै कुराले। त्यस्तै मन्दिरमा जाँदा मन शान्त हुने, अब त्यो वास्तुको अर्को चमत्कार हेर्नुहोस्, मन्दिरमा होस् या मस्जिदमा होस् या चर्चमा होस्, जाँदा आफ्नो धर्मअनुसार मान्छेले चर्च बनाएको छ, मन्दिर बनाएको छ, सिनेगग बनाएको छ, गुरुद्वारा बनाएको छ, त्यहाँ जाँदाखेरि त्यो अटोमेटिकल्ली मन शान्त हो। त्यो हो बिहेभियरल स्ट्रक्चर। त्यसकारण मान्छेको मुडलाई, मान्छेको भावलाई प्रभावित गर्ने त त्यो वातावरण हो, त्यो वास्तु हो। यहाँनिर प्रसङ्गवश मैले भन्नुपर्ने पोमोडोरो भन्ने एउटा सिस्टमको उल्लेख गर्न चाहेँ। पोमोडोरो भन्ने विद्यार्थीहरूको लागि बनेको सबभन्दा इफेक्टिभ पढ्ने तरिका, जसमा सुझाव के दिइन्छ भने यदि तिमीलाई पढ्नु छ घरैमा बसेर जहाँ वातावरण हुँदैन, तैपनि वातावरण आफैले बनाउने हो भने पढ्ने विद्यार्थीले कोठा डामडुम बन्द गर्नुपर्छ। त्यो कोठामा कसैलाई छिराउनु हुँदैन, कोठा बन्द गर्ने, टेलिफोन अफ गर्ने, अनि 20 मिनटको अलार्म राख्ने, 20 मिनट चाहिँ पढ्ने, अनि 5 मिनट पानी खाने, गहिरो सास तान्ने, पिसाब सिसाब फेर्ने, अनि फेरि अर्को 20 मिनट पढ्ने, पानी सानी खाने, पिसाब सिसाब गर्ने। यसरी तपाईँले 20 20 20 मिनटको 4 पल्ट 5 पल्ट ब्रेक गरेर पढ्नुभयो, त्यतिन्जेल तपाईँ कोठाबाट बाहिर जान पाउनुहुन्न, कसैको आवाज सुन्न पाउनुहुन्न, टेलिफोन पक्ड्न पाउनुहुन्न भने यो प्रणालीबाट जाँदा विद्यार्थीहरूले मजाले चाहिँ कन्सन्ट्रेसन गर्न सक्दो रहेछ। त्यसलाई पोमोडोरो सिस्टम भनिन्छ। अब यो पनि बिहेभियरल आर्किटेक्चरभित्रै पर्छ। तपाईँले वातावरण त्यस्तो बनाउन सक्नुभयो भने त्यो वातावरणको कारणले गर्दा सहज हुन्छ। अनि विदेशमा खास गरी वेस्टर्न कन्ट्रीमा हनीमुनको जुन कन्सेप्ट छ नेपालमा छैन, इन्डियामा पनि छैन। हाम्रो हनीमुन भन्ने शब्द त छ सुहागरात, तर सुहागरात भन्ने शब्द त दिइएको छ, त्यही घरमा बसिन्छ। बिहे भएको जोडा त्यही घरमा बस्दा त त्यहाँ उनीहरू खुल्नै सक्दैन, डराउन थाल्छ, याद राख्नुहोस्। त्यसकारण त्यो वातावरण गलत वातावरणमा हाम्रो बिहे भइरहेको हुन्छ, जसको कारणले गर्दा त्यो सुहागरात भन्दा पनि हनीमुनको फाइदा लिन सक्दैन। जबकि युरोप अमेरिकातिर हनीमुनको कन्सेप्ट भनेको झन्डै एक महिना बिहे गरेपछि टुरमा जाने, होटलमा बस्ने, जहाँ कसैले कसैलाई डिस्टर्ब गर्ने वातावरण हुँदै हुँदैन। घरमा वातावरण कस्तो छ, डिस्टर्ब नगर्ने वातावरणै हुँदैन। त्यसमाथि बिहे गर्दा त झनै बढी डर पनि हुने, डिस्टर्ब पनि भइरहन्छ। अनि होटलमा गइयो, टुरमा गइयो भने तपाईँलाई वातावरण यस्तो प्राप्त हुन्छ जसमा तपाईँको प्रेम भाव, तपाईँको एक्सप्रेसन त्यो क्रुसेन्डो यानि उत्तरोत्तर शिखरतिर जान्छ, क्लाइम्याक्सतिर जान्छ। त्यसकारण वेस्टर्न वर्ल्ड र इस्टर्न वर्ल्डको कल्चरल डिफरेन्सको कारणले कतिपय कुराहरू बहुत कन्ट्रास्ट रिजल्ट आइरहेको हुन्छ, उल्टो, एउटै चिजको उल्टो रिजल्ट आइरहेको हुन्छ। सुन्नुहोस्, एउटा किताब छ the honeymoon effect.
धेरैपल्ट भनेको कुरा, जसमा अनुसन्धानबाट के प्रमाणित भएको कुरा ल्याइएको छ भने हनिमुन पिरियडमा मान्छे कहिले पनि रोगी हुँदैन, रोगै भएका मान्छे पनि निको हुन्छ। किनकि त्यो हनिमुन पिरियडमा मान्छे आफ्नो इमोसनलाई, फिलिङ्सलाई पूर्णतया एक्सप्रेसन दिन पाउँछ वेस्टर्न प्याटर्नमा। त्यसकारण वेस्टर्न प्याटर्नमा हनिमुन इफेक्टमा नै के त भने जहाँ मान्छेको शारीरिक रोग, मानसिक रोग त्यो भएको पनि निको हुँदै जान्छ त्यो पिरियडमा। यो रिसर्च कुरा। तर नेपालतिर भने या इन्डिया नेपाल जस्तो देशमा त्यो कन्सेप्ट उनीहरूको जस्तो अर्कै ठाउँमा गएर, वातावरण अर्कै ठाउँमा गएर हनिमुन मनाउने चलन यहाँ छैन। नभएको कारणले गर्दा हामीहरू कहाँ हनिमुन इफेक्टमा उल्टो असर परिरहेको हुन्छ। त्यो बे गरेका सुरु सुरुका दिनमा बहुत तनाव, बहुत गाह्रो, बहुत डर, बहुत त्रास हुन्छ। वेस्टर्न वर्ल्डमा हनिमुन पिरियडमा बिरामी भएको पाइएन, मरेको केसै हुँदैन। तर नेपालमा हनिमुनमै मरेको केस छ। तपाईँहरूले सुन्नुभएको होला, फेमस केस छ हनिमुनमा मरेको हिरो श्रीकृष्ण, याद भयो? श्रीकृष्ण श्रेष्ठ भन्ने एकजना हिरो छ नि, हनिमुन टाइममा मरेको होइन, बे भएकै केही समयमै। त्यो वेस्टर्न वर्ल्डमा त्यस्तो हुँदैन। त्यसकारण हामीहरू कहाँ हनिमुन पिरियडमा मान्छेहरू बढी त्रास, बढी सशङ्कित, बढी डरमा जान्छ, तर वेस्टर्न वर्ल्डमा खुल्छ। यो उदाहरण मात्रै हो। मैले यो उदाहरण किन पेस गरेको भने तपाईँले प्रेम गर्नलाई पनि बिहेभियरल स्ट्रक्चरले काम गर्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट भएन भने त्यो प्रेमै पनि विषाक्त हुन्छ, प्रेमै पनि डर बन्छ, त्यो प्रेमै पनि समस्या बन्छ। त्यसकारण यो साइकोलोजीले यो बिहेभियरल स्ट्रक्चरको अथवा बिहेभियरल आर्किटेक्चरको जुन कन्सेप्ट छ, यो कन्सेप्टले के कुरा एडभोकेट गरेको छ, बहस गरेको छ भने यदि नपढ्ने मान्छेलाई पढाउनु छ भने उसलाई पढ कि पढ भन्ने होइन, पढ्ने वातावरण सिर्जना गर्नु हो। मेरो लोग्नेले मलाई माया गरेन, माया गरेन, माया गरेन भन्न पाइँदैन। माया गर्ने त्यहाँ वातावरण भएन भनेर बुझ्नु। मेरो स्वास्नीले माया गरेन, मेरो स्वास्नी व्यभिचारिणी भइन्, अथवा मेरो लोग्ने चिप्लिरह्यो, मेरो श्रीमती चिप्लिरहिन् भन्ने बहुत मान्छेको पीडा छ नि अहिले, because of environment. त्यो स्वास्नीको दोष होइन, याद राख्नुहोस् त्यो कुरा। त्यो श्रीमान चिप्लिरहन्छ नि, बिचरा श्रीमान त्यो चिप्लिने भनेर बिहे गरेकै होइन, तर वातावरण यस्तो बनिदियो नचिप्लिकन बस्नै सक्दैन। Can imagine? अब चिप्लेटी चाहिँ बनाइदिइसकेपछि वातावरण चाहिँ चिप्लेटी खेल्ने तालको पऱ्यो भने त चिप्लिहाल्छ। अब चिप्लेटी वातावरण छ, त्यहाँ गएर मजाले बस भन्दाखेरि बस्यो कि चिप्लिहाल्छ। त्यसैले मैले धेरैपल्ट भने कि नेपालीहरूले नेपालमा बिहे गर्छ अनि विदेशमा गएर काम गर्छ, यो गल्ती नगर्नु होला। यो गल्ती गर्यो भने उता श्रीमान चाहिँ व्यभिचारी बन्छ, यता श्रीमती व्यभिचारी नै बन्छ, because of environment. त्यसकारण यदि विदेशमा जानु छ भने श्रीमतीलाई लैजानु, श्रीमानलाई पनि लैजानु, श्रीमान एकातिर श्रीमती अर्कोतिर, अनि त्यो बिहेभियरल स्ट्रक्चरले काम गर्छ। उताको स्ट्रक्चर, उताको आर्किटेक्चर र यताको आर्किटेक्चरले व्यभिचारी बनाउँछ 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 अधिकांश केसमा। So you have to change the environment, not the person. क्या मान्छेलाई बदल्ने होइन, मान्छे बदल्नै सकिँदैन तपाईँले, you cannot change मान्छे, तपाईँले स्ट्रक्चर बदल्ने हो। हामी सबैलाई थाहा छ खोलामा व्हेल माछा हुँदैन, हुन्छ? हो, खोलामा व्हेल माछा हुँदैन, पोखरीमा पनि व्हेल माछा हुँदैन। ल व्हेल माछा त्यहाँ भुराहरू नै छैन, त्यसकारण भएन भन्ने यदि लाग्दो हो भने समुद्रबाट चाहिँ व्हेल माछाका भुराहरू ल्याउनुहोस्, खोलामा पाल्नुहोस् या चाहिँ पोखरीमा पाल्नुहोस्, व्हेल माछाको साइजमा आउँछ। किनकि उसलाई इन्भाइरोमेन्ट छ नि, समुद्र चाहिने हो। त्यो इन्भाइरोमेन्ट समुद्रमा त जति पौडी गए पनि उसको जिन्दगी सकिएला, समुद्र सकिँदैन। तर खोला अनि पोखरी अलिकति पौड्यो भने किनारमा गएर ठोकिन्छ, जसको कारण उसको विकास हुँदैन। त्यसकारण तपाईँ कत्रो साइजमा तपाईँको विकास हुन्छ, तपाईँको बुद्धि कति विकास हुन्छ हो, तपाईँको भाव कति उत्कृष्ट हुन्छ, तपाईँ कति उन्नति र प्रगति गर्नुहुन्छ भन्ने कुरा तपाईँको बुद्धि र विचारमा आधारित हुँदैन, तपाईँले बनाउने वातावरण। सो मोर इम्पोर्टेन्ट is वातावरण। अनि हामीले यो भुसुक्कै बिर्सेको विषय, हामीलाई त त्यो विषय नै लाग्दैन यो कुरा।
जबकि त्यो मन्दिरको स्ट्रक्चर मैले भनिहालेँ, मन्दिर बनेको तरिका नै तपाईँलाई शान्त बनाउनलाई, लाइब्रेरीको स्ट्रक्चर त्यो एकाग्र गर्नको लागि बनेको हुन्छ। त्यो बनेको कारणले मात्रै लाइब्रेरीमा मान्छेहरू शान्त बस्छ, स्ट्रक्चरको कारण। मन्दिरमा शान्त बन्नुको कारण त्यो स्ट्रक्चर, वास्तु, राइट? त्यसैले तपाईँलाई कस्तो जीवन चाहिएको छ, what sort of life you want, त्यसको लागि तपाईँले पहिला वातावरण निर्माण गर्नु। मैले प्रसङ्गवश भन्न पनि भ्याएको छु कि तपाईँले काम गर्ने टेबलमा एउटा प्लान्टलाई ल्याएर, एउटा बिरुवालाई ल्याएर टक्क राखिदिनु भयो भने त्यो प्लान्ट नजिक बसेर काम गर्दा, अफिसमै कुरा गरेको, 20% तपाईँको तनाव र टेन्सन घटाउँछ रिसर्च अनुसार, र 20% एकाग्र गर्ने क्षमता बढाउँछ एउटा प्लान्टले। अनि यो पनि सुन्नुहोस्, यदि तपाईँले काम गर्ने ठाउँमा ल्याभेन्डर जस्ता माइन्ड रिल्याक्सेन्ट बास्ना आइरह्यो र क्यामामाइल जस्ता चियाको चुस्की लिँदै काम गर्नुभयो भने तपाईँको एकाग्र गर्ने क्षमता पनि बढ्छ र तपाईँको क्रिएटिभिटी पनि बढ्छ। एक कप क्यामामाइल जस्तो रिल्याक्सेन्ट चिया अनि एउटा फुल अनि एउटा बास्ना हो, यो इन्भाइरोमेन्ट हो। यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि बल्ल गएर तपाईँलाई काम गर्न सजिलो हुन्छ। यो साइन्स भएको कारणले गर्दा यो एयरपोर्टको डिजाइन हेर्नुहोस् तपाईँ। हामी सानो छँदा एयरपोर्ट चाहिँ झन्डै झन्डै घर सर जस्तै त्यस्तो रमाइलो हुँदैन थियो। अचेल एयरपोर्ट चाहिँ संसारभरिको एयरपोर्ट हेर्नुहोस् कस्तो आर्किटेक्चर बनाउँछ, जस्ट क्यानट इमेजिन। त्यहाँ कतारको एयरपोर्ट हेर्नुहोस् या रसियाको एयरपोर्ट हेर्नुहोस्, जुनै ठाउँको पनि एयरपोर्ट। नेपालले पनि भर्खर भर्खर चाहिँ मोडिफिकेसन चाहिँ गएको छ नेपाल पनि, तर संसारभरको एयरपोर्ट हेर्नुहोस् त, जस्ट तपाईँलाई असम बनाइरहेको छ। किनकि त्यो एयरपोर्टमा के हुन्छ भने मान्छेसँग ट्रान्जिसन पिरियड हुन्छ नि, ट्रान्जिट टाइम हुन्छ। त्यो टाइममा साह्रै बोर हुन्छ, साह्रै गाह्रो हुन्छ, साह्रै अप्ठ्यारो हुन्छ। तर त्यहाँको स्ट्रक्चर अहिले यस्तो बनाइदिएको छ, त्यहाँको त्यो अचम्म अचम्मको स्ट्रक्चर हेर्दै हेर्दै टाइम कहिले पास भयो थाहा नै। That is environmental psychology. र अहिले हस्पिटलहरूको डिजाइन पनि, यो नयाँ नयाँ खालका हस्पिटलको डिजाइन पनि त्यस्तै बनाउन थालेको छ। चारैतिर गार्डन अनि बिचमा हस्पिटल अनि त्यहाँ ब्लू कलर दिने, जहाँ चाहिँ माइन्ड चाहिँ रिल्याक्स गर्ने, यो जम्मै इन्भाइरोमेन्टल साइन्सको कारणले। अहिले त सिटिजहरूको डिजाइन पनि त्यसरी नै, जहाँ मान्छेलाई चाहिँ रिल्याक्स फिलिङ होस्। त्यसकारण सिटीको जहाँ सिटी छ, ठुला ठुला सिटी, त्यो ठाउँमा सकभर चाहिँ गाडी नपठाउने, सकभर गाडी इन्ट्री नदिने, अनि ठाउँ ठाउँमा फुल रोपिदिने, ठाउँ ठाउँमा ठुला ठुला गमला राखिदिने, बिरुवाहरू ठाउँ ठाउँमा सजाइदिने, यो सबैले माइन्डलाई रिल्याक्स गर्छ, तपाईँलाई तनाव चाहिँ हुन दिँदैन। यो जम्मै चाहिँ इन्भाइरोमेन्टल साइन्सको कमाल हो। यो गभर्मेन्टले गरिरहेको हुन्छ प्रकारान्तरमा संसारैभरमा, तर यो कुरा हाम्रो घरमा लागू भइरहेको छैन। सरकारले यो कुरालाई संसारभरका सरकारले प्रकारान्तरमा लागू गरिरहेको छ, तर हामी घरमा बस्नेले यो लागू गरिरहेका छैनौँ। यो हामीलाई अझ बढी चाहिँ आवश्यक कुरा हो। त्यसकारण हाम्रो घरको इन्भाइरोमेन्ट नै कस्तो हुनु पर्यो भने त्यहाँ छिर्नासाथै पिसफुल फिलिङ हुने हुनु पर्यो। त्यसको लागि प्लान्टको कुरा, गन्धको कुरा, अनि कोठाको कलरको कुरा, पर्दाको कुरा, यो सबै कुरा इन्भाइरोमेन्टल साइन्सभित्र पर्ने कुरा हो। अहिले नेपालमा चाहिँ वास्तु वास्तु भनिएको छ, तर वास्तु भनेको पुरातन विद्या भयो, त्यसबाट केही कुरा त उठाउन सकिन्छ, तर इन्भाइरोमेन्टल साइन्सको कुरा यसमा जोडिएन भने त्यो वास्तुले मात्रै चाहिँ पुग्दैन। यसमा इन्भाइरोमेन्टल साइन्स पनि जोड्यो भने यो पर्फेक्ट हुन्छ। अब यो त फिजिकल इन्भाइरोमेन्टको कुरा गरेँ भने, अब साइकोलोजिस्टहरूले अर्को एउटा कुरा के पत्ता लगाउन भ्यायो भने तपाईँलाई इन्भाइरोमेन्ट चाहिँ पर्फेक्ट राखिदिँदा पनि यदि घरमा कचकच्या श्रीमती पर्यो, कचकच्या श्रीमान पर्यो भने फेरि यो इन्भाइरोमेन्टलाई ध्वस्त बनाइदिन्छ। सो यसलाई भनिन्छ सोसियल इन्भाइरोमेन्ट। फिजिकल इन्भाइरोमेन्टको कुरा त छँदैछ, अब अर्को पाटो, त्योभन्दा महत्त्वपूर्ण पाटो सोसियल इन्भाइरोमेन्ट। त्यसकारण युरोप अमेरिकातिर एउटा नारा छ, त्यो नारा के त भन्नाले ह्याप्पी वाइफ ह्याप्पी लाइफ। जबसम्म वाइफ ह्याप्पी हुँदैन हस्बेन्डलाई धुरु धुरु रुवाउने काम गर्ने सबभन्दा बढी लाइसेन्स पाउने त उनी नै हुन्, लाइसेन्स पाएको हुन्छ। त्यसकारण श्रीमानलाई खत्तम मुसा जस्तो बनाइदिने काम चाहिँ श्रीमतीले मजाले गर्छ। को श्रीमतीले? जो दुखी छ। श्रीमती जति बढी साइकोलोजिकली पीडित हुन्छ त्यति ध्वस्त हुन्छ श्रीमानको जीवन र परिवारको जीवन। त्यसकारण ह्याप्पी वाइफ ह्याप्पी लाइफ। त्यसकारण तपाईँको च्यालेन्ज, तपाईँ खुसी हुनु इच्छा छ हे केटाहरू हो छ भने श्रीमतीलाई खुसी पार्ने हो। केही त ट्राई गर्दा नसकेको भन्नु होला फेरि हो, तपाईँको ट्राईले हुँदैन। ऊ खुसी भनेको भित्रबाट हुने हो। खुसी भनेको गिफ्ट दिएर खुसी हुने एक क्षणको हुन्छ, घुमाएर खुसी एक क्षणको हुन्छ। यस्ता यस्ता खुसीले दिगो र दीर्घकालिक परिणाम ल्याउँदैन। दीर्घकालिक र दिगो परिणाम ल्याउनु छ भने यस्तो श्रीमती चाहियो जो चाहिँ आफूमा चुर्लुम्म डुबेर ह्याप्पी हुन सक्ने, मेडिटेटिभ तालको। एकदम मलाई केही चाहिँदैन, I'm happy भित्र, किनकि यहाँबाट केमिकल निकाल्ने तरिका मैले जाने भन्ने श्रीमती भयो भने त्यो श्रीमान चाहिँ बैतरणी तर्ने भयो। अब यो श्रीमतीको कुरा मात्र होइन, श्रीमानको कुरा पनि त्यही हो। यदि श्रीमतीले गजबको जिन्दगी पाउनु छ भने धन धेरै भएको, पढाइ धेरै भएको, भाँडमै जाओस्, यसले केही पनि फरक पार्दैन। खुसी हस्बेन्ड चाहियो हो। अब हस्बेन्ड कस्तो हनुमान जस्तो फुलाएर बसेछ भने, मुख फुलाएर हनुमान जस्तो बस्ने श्रीमान पर्यो भने यो श्रीमती ध्वस्त, उसको खुसी जम्मै ध्वस्त। हो कि हनुमान त इज्जतका साथ भनेको, भन्नु मन लागेको त लङ्गुर जस्तो श्रीमान। एक भन्छ नि। त्यसकारण all you need is happy wife for happy life, happy husband for happy life. Main कुरा यो सोसियल इन्भाइरोमेन्ट। ऊ घरमा छिर्छ, घरमा छिर्न साथ त्यहाँ कचकच कचकच सुरु भयो भने त्यहाँबाट नै तपाईँको स्ट्रेस हर्मोन जुन निस्कन्छ त्यसले हस्बेन्डलाई चाहिँ बाहिर गएर त्यो चिप्लिनको लागि सहयोग गरिदिन्छ। त्यसले खालि श्रीमतीले कचकच गर्यो भने कचकच नगर्ने मान्छेलाई श्रीमती बा सोसरह बनाइदिन्छ उसले। Point to be noted. खालि श्रीमानले कचकच गर्यो भने कचकच नगर्नेलाई श्रीमान बा सोसरह बनाइदिन्छ। श्रीमानै नबनाए पनि सोसरह त बनाउनु पाइन्छ, राइट? त्यसलाई चाहिँ हामी के भन्छौँ? फ्रेन्ड्स भन्छौँ। त्यो फ्रेन्ड्स त कति हुन्छ हुन्छ नि बाहिर। यो ट्रेन्ड चाहिँ हाम्रो समाजमा किन बढिरह्यो त? एउटा रिसर्चमा काठमाडौँमा 50% जति कामकाजी चाहिँ महिला पुरुषहरूको एक्स्ट्रा म्यारिटल एफेयर छ, एउटा रिपोर्ट अनुसार। Can you imagine? 50%, दुईजनामा एकजना। किन त्यस्तो भयो त भन्नाले त्यही कचकच्या भएको कारण ह्याप्पी नै बनाउन सक्यो। त्यसकारण तपाईँको श्रीमान किन भड्कियो त भन्नाले तपाईँले उनलाई खुसी पार्न सक्यो। तपाईँको श्रीमती किन चिप्लिन त भन्ने तपाईँले उनलाई खुसी पार्न सक्यो। अनि खुसी पार्न किन नसक्यो भने तपाईँ नै दुखी छ, ऊ कसरी खुसी हुन्छ? तपाईँ दुखी भएर अरूलाई खुसी पार्न सक्दैन क्या। If you want to make happy others, you have to be happy first. त्यसैले तपाईँ खुसी हुनुपर्छ। अब यसमा एक दुईवटा कुरा थपौँ कि भोलि थपौँ? आज थपौँ कि भोलि थपौँ? ल आजै थपौँ। यो त सोधेको भयो, थप्ने अझै। 90-95 वर्षसम्म सँगै अमेरिकामा रहेका, 80 वर्ष अमेरिकामा सँगै जोइपोइ रहेका, त्यस्तो वेस्टर्न प्याटर्नमा दुर्लभ घटना हो। उनीहरूले डिभोर्स गर्नु भनेको सामान्य भइसक्यो। तर कोही कोही चाहिँ 80 वर्षसम्म पनि सँगै बसिरहेको हुन्छ। त्यस्तो 80 वर्षसम्म, 90 वर्षसम्म, 95 वर्षसम्म पनि बाँच्दा सँगै बसेका, डिभोर्स नगरेका जोइपोइलाई, एउटा श्रीमतीलाई, एउटा श्रीमानलाई इन्टरभ्यू लिँदा तिम्रो विवाह अहिलेसम्म टिकिरहनुको रहस्य के हो भन्दा श्रीमानले के भन्यो? My wife is always right. यो मन्त्र जपेर बस्नु, मेरी श्रीमती जहिले पनि राइट। यो मन्त्र जप्ने श्रीमानहरूको मात्रै श्रीमती टिक्दा रहेछ। अनि यसको उल्टो पनि सत्य हो फेरि, my husband is always right भन्नेहरूका मात्रै घरबार चाहिँ टिक्ने रहेछन्। यो हाफ ट्रुथ, फुल ट्रुथ होइन, हाफ ट्रुथ। अब यसमा के बुझ्नु पर्यो भने मेरो हस्बेन्ड जहिले पनि राइट भनेर श्रीमतीले चाहिँ सोच्नु पर्यो। अनि श्रीमतीले सोचे जस्तै श्रीमानले पनि my wife is always right भनेर सोच्नुपर्छ, यदि चाहिँ विवाहलाई चाहिँ टिकाइराख्ने हो भने। हामी त कचकच गर्नु भनेकै तैँले यो गरिनस्, तैँले यो गरिनस्, तैँले यो गल्ती गरिस्, त्यो गल्ती गरिस्, गल्ती देखाउने मात्रै हामी काम गर्छौँ।
त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा, my wife is always right भनेको साना साना कुराहरू हुन्छन् नि। आज चाहिँ चिउरा खाने कि भात खाने हो, आज हिन्दी फिल्म हेर्ने कि इङ्ग्लिस फिल्म हेर्ने, यस्तो यस्तो सानो सानो कुरा, अथवा चाहिँ सामान ल्याएर चाहिँ टेबलमाथि राख्ने कि टेबल मुनि राख्ने, दराजमा राख्ने कि अर्को ठाउँमा राख्ने, त्यसैमा कचकच भइरहन्छ घरमा कि तैँले टुथपेस्ट धेरै निकालिस्, त्यसैमा पनि डिभोर्स भएको केसेसहरू छन् अमेरिकातिर हो। साना साना कुरामा तैँले यो भाँडो पनि कसरी नमिलाइकन राखिस् हो, ठाउँमा राख्नै आउँदैन तँलाई, यही त कचकच गर्ने होइन। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, यहीँबाट तपाईँको म्यारिज लाइफ चाहिँ ध्वस्त सुरु हुन्छ। त्यसकारण एउटा पोलिसी बुझ्नुहोस्, साना साना कुरामा सी is right, उसले जहाँ राख, उसले जे गर गर्नु दिनु, is right, किनकि यो सानो कुरा, यसले केही फरकै पर्दैन। जुत्ता चाहिँ यता राख कि उता राख, के ताल तिमीले जुत्ता जहिले पनि कहिले उता राख्छ कहिले उता राख्छ, तेरो बुद्धि नै छैन, यो आयो कि सब। हामी त्यसैमा झगडा गर्ने होइन, सानो सानो कुरा। लुगाईमा पनि के लुगा लगाएको, के तालले लगाएको, किन भने आयो, त्यो उसको मस्तीको कुरा। तपाईँ बिचबिचमा च्याखे थाप्न किन आउनुभयो? उसलाई ऊ भएर बाँच्न दिनु पर्दैन, उसलाई ऊ भएर बाँच्न दिए मात्रै उसले तपाईँलाई तपाईँ भएर बाँच्न दिन्छ। अब तपाईँले उसको जुवाको खालमा च्याखे हाल्यो भने उसले पनि तपाईँको बाटोमा टाङ अडाउन आउँछ। त्यस्तो अवस्थामा टेन्सन स्ट्रेस बढ्छ, जसको कारण चाहिँ रक्सी, जाँडदेखि लिएर डिप्रेसन, एङ्जाइटी, आत्महत्या, यो सबैको द्वार चाहिँ खुलाइदिन्छ। त्यसकारण सिम्पल कुरा के त भन्नाले सानो सानो कुरामा श्रीमान श्रीमतीलाई चाहिँ उनलाई जे मनपर्छ गरिदिनु, सानो कुरामा हो, ठुलो कुरा। अब जब गल्ती हुन्छ, कहिलेकाहीँ चाहिँ ठुल्ठुलै गल्ती हुन्छ, त्यो गल्ती भएको बेलामा दोष नलगाइकन मेरो 50% गल्ती कहाँ भयो भनेर सोच्ने काम दुवैले गर्नुपर्छ। फेरि पनि यदि चाहिँ विवाह संस्थालाई चाहिँ जोगाउनु छ, बचाउनु छ, प्रेमलाई जोगाउनु छ भने गल्ती त भइरहन्छ, ठुल्ठुलो गल्ती हुन्छ। त्यो गल्ती हुँदा हामीलाई के लाग्छ, गल्ती उसैको हो जस्तो लाग्छ, किनकि यो आँखाले सारा संसारलाई देख्छ तर आफैलाई देख्दैन। यो आँखाले दुनियाँ देख्छ तर आफूलाई देख्दैन नि। त्यस्तै यो दिमागले पनि अरूको गल्ती ठ्याक्कै देख्छ, आफ्नो ठ्याक्कै लुक्छ, जसको कारण दुवैको बिचमा प्रेम समाप्त हुन्छ। त्यसकारण गल्ती हुनासाथ एउटाले प्रत्यक्ष गल्ती गर्छ, अर्कोले अप्रत्यक्ष गल्ती गर्न सघाउँछ। त्यसैले ठुलो ठुलो गल्ती भयो भने यो गल्ती मेरो श्रीमानले किन गल्ती गर्नुभयो त भने यहाँ मेरो पनि अप्रत्यक्ष हात छ, मेरो श्रीमतीले किन गल्ती गरिन् त भन्नाले मेरो अप्रत्यक्ष हात छ। यसरी 50-50 आफ्नो मेरो गल्ती कहाँ भयो, उसको गल्ती कहाँ भयो भनेर आफूले जिम्मा लिने हो भने अनि त्यहाँ रिसको कुरा, झगडाको कुरा। सो अब डिस्कसन हुनु ठुल्ठुलो इस्युमा त्यो त स्वाभाविक कुरा हो, तर डिस्कसन हुँदाखेरि तैँले कुरा बुझिनस् भन्न पाइएन, मैले बुझाउन सकिनँ भन्नु पऱ्यो नि, किनकि उसले कुरा नबुझेको हो कि मैले बुझाउन नसकेको, 50-50 भएन, उसले नबुझेको हो, तर उसले नबुझ्नुमा मैले बुझाउन नसकेको पनि त हो नि। हो, त्यसकारण हरेक गल्ती 50-50 हुन्छ। पहिलो कुरा त यो बुझ्नु पर्यो। अनि दोस्रो कुरा, my wife is always right है, सानो कुरामा छोडिदिए, सानो कुरामा छोडिदिए। माछा खाने कि मासु खाने झगडा भइरहन्छ, खसी खाने कि मोमो खाने हो, बफ खाने कि चिकन खाने, यसमा पनि झगडा हुनसक्छ सानो सानो कुरामा। त्यो उसैलाई चुज गर्नु दिनु, प्रिय तिमी मलाई बहुत मनपर्छ, तिमीलाई जे मनपर्छ गर भनेपछि उनले पनि के भन्छ, प्रिय श्रीमान तिमी पनि मलाई बहुत मनपर्छ, तिमीले जे गर्नु छ गर भनेर छोडिदिन्छ। अब तपाईँ बिचबिचमा यो नगर्नु यो नगर्नु भनेपछि उसले पनि गर्नु दिँदैन केही पनि। अनि घरमा गर्न पाएन भने ऊ बाहिर गएर चाहिँ जे जे मनपर्छ गर्छ। Can you imagine? त्यसकारण my husband is always right, सानो सानो कुरा उसलाई गर्नु दिनु। My wife is always right, सानो सानो कुरा उसलाई गर्नु दिनु। अब ठुलो कुरामा डिस्कसन गर्नु र 50-50, उसको पनि गल्ती आफ्नो पनि 50-50 ठम्याउनु। उसलाई उसको एङ्गलबाट उसले त्यस्तो गल्ती किन गर्यो भन्ने एङ्गल हुन्छ क्या, उसको एङ्गलमा गएर हेर्नु उसले किन गल्ती गर्यो भने, अनि उसले पनि मेरो एङ्गलबाट हेर्छ। जसरी सत्य भनेको सापेक्ष हुने भएकोले के बुझ्नु पर्यो, काठमाडौँबाट हिमाल कहाँ छ भनेर सोध्यो भने अधिकांश नेपालको अधिकांश ठाउँबाट हिमाल त उत्तरमा पर्छ, तर तपाईँ चिनतिर जानुहोस् या टिबेटतिर जानुहोस् या हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ जानुहोस्, त्यहाँबाट हिमाल कहाँ छ भन्यो भने त्यहाँ उत्तरमा हुँदैन, त्यहाँ हिमाल, त्यहाँ त हिमाल दक्षिणमा हुन्छ। अब हिमाल दक्षिणमा कि उत्तरमा, जोइपोइको बिचमा यही झगडा हुन्छ। कहाँ हिमाल चाहिँ उत्तर दक्षिणमा भन्छ, सबैले उत्तरमा भनेको छ, तपाईँले दक्षिणमा भन्ने। यो भन्ने कि सक्यो, प्रेम सक्यो, प्रेममा आगो लाग्यो। त्यसकारण उसले हिमाल चाहिँ दक्षिणमा भन्यो भने यसको मतलब के हो भन्दा उसको एङ्गलबाट हेर्नु किन उनले दक्षिणमा भनेको हो, किनकि ऊ हिमाल दक्षिणमा उनले किन भन्यो त भन्नाले ऊ त लोमान्थाङ बसेर या चाहिँ हिमाल पारीको जिल्लामा या तिब्बतबाट हेऱ्यो भने त दक्षिणमा पर्छ हिमाल, ऊ ठिक यसरी। अनि मैले उत्तरमा किन भने त भन्ने उनले पनि बुझ्नु पर्यो। म यता काठमाडौँ बसेर हिमाल हेरिरहेको यो एङ्गलबाट हेर्दा हिमाल त उत्तरमै पर्छ, त्यसकारण ऊ पनि ठिक म पनि ठिक भन्ने बुझ्यो भने झगडा समाप्त हुन्छ, प्रेम सुरु हुन्छ। होइन, उसले उसलाई गलत, उसले उसलाई गलत भन्यो भने यो गलत भएका दुवै 36को आँकडामा दुवै फाटिएर जान्छ। अनि श्रीमान बा सो सरह खोज्न थाल्छ, श्रीमती बा सो सरह खोज्न थाल्छ। अनि त्यो पनि खोज्न नसक्नेहरू भट्टीमा पिएर मस्त हुन्छ। त्यो पनि गर्न नसक्नेहरू डिप्रेसन एङ्जाइटीको शिकार भएर अस्पताल धाउँछ। अनि बडे बडे मानका साहसीहरूले पनि आत्महत्या गरेरै संसार छोडिदिन्छ। यसरी लहरो तान्दा पहरो गर्जिन्छ। Thank you.